कस्तो अनौठो कुरा हैन? एकातिर शान्ति सम्झौता हुन्छ, अर्कोतिर युद्धको आगो झन दन्किन्छ। सुन्दा नै अचम्म लाग्छ, तर मध्यपूर्वमा अहिले ठ्याक्कै यस्तै भइरहेको छ। आउनुहोस्, यो विरोधाभासको गाँठो फुकाउने प्रयास गरौँ।
हो, मुख्य सवाल नै यही हो। जब अमेरिका र इरान जस्ता ठूला शक्तिहरूले हात मिलाउँछन् तब त शान्ति हुनुपर्ने हो, तर यहाँ त कथा नै उल्टो छ। आखिर किन यस्तो भइरहेको छ? ल, यो रहस्यको पत्र पत्र केलाएर हेरौँ।
ल, सुरु गरौँ एउटा ठूलो खबरबाट। पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरान बीच युद्ध रोक्ने एउटा सम्झौता भयो।
सुरुमा त यो खबर सुन्दा सबै खुसी भए। महिनौदेखिको तनावपछि अब मध्यपूर्वमा शान्ति छौला भन्ने सबैलाई लागेको थियो। यो एक किसिमको आशाको किरण थियो।
तर त्यो खुसी धेरै टिकेन, किनकि सम्झौताको एउटा सानो कुराले, एउटा सानो शब्दले पुरै खेल नै बिगारिदियो। र त्यो शब्द थियो लेबनान। हेर्नुहोस्, विवादको जड नै यही छ। इरान र पाकिस्तान के भन्छन् भने यो सम्झौता लेबनानमा पनि लागू हुन्छ। तर इजरायलको जवाब छ, अह, हुँदैन। यही एउटा हुन्छ र हुँदैनको विवादले अहिले मध्यपूर्वमा फेरि आगो सल्काएको छ। ल, अब इजरायलतिर हेरौँ, जहाँ यो सम्झौताले बाहिर एक थरी र भित्र अर्कै तहल्का मचाएको छ।
एकातिर अमेरिका र इरान जितको खुसी मनाउँदै थिए, तर अर्कोतिर इजरायलको प्रतिक्रिया भनौँ न एकदमै फिक्का थियो। उनीहरूले खासै केही भनेनन्, खालि यो ट्रम्पको निर्णय हो भनेर पन्छिए। यसले नै देखाउँछ कि उनीहरू भित्रभित्रै खुसी थिएनन्। तर बाहिर जतिसुकै शान्त देखिए पनि इजरायलभित्र भने ठुलै भुइँचालो गएको थियो। त्यहाँका विपक्षी नेताले त यो सम्झौतालाई इजरायली राजनीतिक इतिहासकै सबैभन्दा ठूलो विपत्ति भन्न समेत पछि परेनन्। सोच्नुहोस् त, प्रधानमन्त्री नेतान्याहु कति ठूलो दबावमा थियो होला।
तर यस्तो कडा आलोचना किन भयो त? यो बुझ्न हामीले युद्ध सुरु हुँदाका वाचाहरूलाई एकपटक हेर्नै पर्छ। त्यतिबेला प्रधानमन्त्री नेतान्याहुले इरानको शासनै फेर्ने र खतरालाई जरेदेखि उखेल्ने जस्ता ठूला ठूला वाचा गरेका थिए।
तर भयो के? इरानको शासन त जस्ताको तस्तै छ अनि सम्झौता भएकै रात जेरुसलममाथि मिसाइल हमला भयो। त्यसैले इजरायलभित्र धेरैले यसलाई एउटा ठूलो असफलताको रूपमा हेरेका छन्।
अब एकछिन लेबनानको कुरा गरौँ, जहाँ युद्धविराम भन्ने शब्द नै एउटा मजाक जस्तो सुनिन्छ, किनकि त्यहाँ युद्ध रोकिएको छैन, उल्टै झन भयानक बन्दै गएको छ।
उदाहरणका लागि सिडोन शहरलाई नै हेरौँ न। त्यहाँ एउटा क्याफे नजिकै कार बम हमला भयो, जसमा निर्दोष मानिसहरूको ज्यान गयो। यसले के देखाउँछ भने कागजको सम्झौताले जमिनमा ज्यान जोगाउन सक्दो रहेनछ। त्यही एउटा हमलामा 8 जनाको मृत्यु भयो अनि 22 जना भन्दा बढी घाइते भए। र यो त लेबनानको क्रूर वास्तविकताको एउटा सानो झलक मात्र हो।
इजरायलले त युद्धविरामको कुनै मतलब नै राखेको छैन, बरु लेबनानमा आफ्नो अपरेसन झन झन बढाउँदै लगेको छ। सुरुमा उनीहरूको उद्देश्य हिजबुल्लाहको खतरा हटाउने मात्र थियो, त्यसपछि बफर सुरक्षा क्षेत्र बनाउने कुरा आयो। अहिले त त्यो क्षेत्रलाई दिनदिनै विस्तार गर्दै लगेको छ र सेना लिटानी नदी पनि पार गरेर अघि बढिसकेको छ।
अब लेबनानीहरूको दृष्टिकोणबाट हेर्ने हो भने उनीहरूलाई के लागिरहेको छ भने इजरायलको लक्ष्य हिजबुल्लाह मात्रै होइन, बरु दक्षिण लेबनानको ठूलो भूभागमा कब्जा जमाउनु हो। अन्त्यमा हामी कहाँ आइपुग्यौं त?
एउटा यस्तो अनौठो अवस्थामा जहाँ एकातिर कागजमा शान्तिको कुरा छ, अर्कोतिर जमिनमा रक्तपात मचिरहेको छ र यी दुई फरक वास्तविकता बीचको खाडल एकदमै ठूलो छ।
भन्नुको मतलब के हो भने जब सम्झौतामा हस्ताक्षर गर्नेहरू नै सम्झौताको अर्थ के हो भन्नेमा सहमत छैनन्, तब त्यो सम्झौताको कुनै मूल्य रहँदैन। त्यो त केवल एक कागजको खोस्टो मात्रै हो।
त्यसैले एउटा प्रश्नमा आएर कुरा टुङ्गिन्छ। जब शान्तिको परिभाषामा नै दुई पक्षको मत मिल्दैन भने त्यस्तो अवस्थामा युद्धविराम शब्दको वास्तविक अर्थ के रहन्छ र? सायद आजको यो पुरै सङ्कटको सार यही प्रश्नमा लुकेको छ।